बसन्तकी आमाले घर गाउँै छोडेर अब बसाइ सरेर जानुपर्छ, हामी यो घरमा बस्नुहुन्न, यो घरमा बसिन्जेल हाम्रो घरमा सुख शान्ति भनेर कहिले पनि आउँदैन र अब यो घरमा केशरीको पनि सन्तान जन्मिन्न कि भन्ने मलाई एकदमै चिन्ता लागिसकेको छ भनेर बसन्त केशरी र बासँग कुरा गर्दै गर्दा बसन्तले आफूले काम बिगार्ने अनि घरलाई दोष दिएर हुन्छ र आमा, त्यही पनि घर सरेर जाँदैमा सबै कुरा ठिक हुन्छ भन्ने के थाहा भनेर उनले भन्दै थिए। अनि जाउँ अन्त गएर बसौँ, यदि त्यहाँ जाँदा पनि त्यस्तै भएछ भने पछि फेरि यहीँ फर्किएर आउँला नि भन्दै उनले, तर यहाँ बसिन्जेल चाहिँ अह केशरीको कुनै पनि हालतमा बच्चा हुँदैन, मलाई त एकदमै यही कुराले पिरोल्न थालेको छ, चिन्ता लाग्न थालेको छ। तेरो दाजु भाउजू पनि घर छोडेर गएपछि सन्तान भयो, सिर्जना नि माइत गएर बस्न लागेपछि बल्ल सन्तान भएको, अब केशरीको पनि मलाई एकदमै पिर लागेको छ भनेर यस्तै कुरा गर्दाखेरि बसन्तको बाले चाहिँ अब यो घर खेत कसैले गर्छन्, रेखदेख गरिदिन्छन् भने जाउँ, तर चटक्कै बेचेर त जाने होइन। आफ्नो पुर्खाले जोडेको सम्पत्ति चटक्कै बेच्नु भनेको आफ्नो बाबुआमालाई बेचे जत्तिकै हो। भोलि आफ्ना भावी सन्ततिका लागि आफ्नो पुर्खाको जमिनमा पाइलो टेक्ने ठाउँ राखिदिनुपर्छ भनेर उनले चाहिँ अब यो सबै सम्पत्तिहरू नबेचौँ, मलाई यो सम्पत्तिको एकदमै माया छ भन्दै थिए। तर बसन्तकी आमाले चाहिँ तपाईँ सम्पत्ति नै नबेच्ने भन्नुहुन्छ, तपाईँले आफ्नो जित नछोड्ने, छोराले आफ्नो जित नछोड्ने, त्यस्तो गरेर त कहाँ हुन्छ र? अब सबैजना एकजुट भएर अनि सबैले सोच विचार गर्नु पर्यो नि त। अनि अब भोलि गएर पछुताउनु भन्दा त बरु आजै घर छोडेर जाने नि भन्न थाल्छन्। अनि बसन्तले भन्दा भन्दै अब अर्को घर कहाँ पाउने, त्यही पनि अब यहाँको नबेच्ने, अन्त गएर यसो किनौँ भने पनि मसँग पैसा छैन भन्न थाल्छन् बाले चाहिँ। अनि पैसा नभएको मान्छेले अलिअलि जोडजाम गरेर भोलिका लागि चाहिन्छ भनेर साँच्ने हो कि लाख लाख रुपियाँ निकाल्दै बाँड्दै गर्दै हिँड्ने हो भनेर कराउन थाल्छन्। अनि आमाले चाहिँ मैले भनिहालेँ नि यो घरमा बसिन्जेल सुख र शान्ति हुन्न भनेर जहिले पनि झगडा जहिले पनि झगडा भनेर दुइटैलाई सम्झाए जस्तो गर्दै थिइन्। अनि केशरीले अब घर गाउँै छोडेर किन जानु पर्यो त नि, यदि यो घरमै समस्या हो र घर छोड्ने हो भने चाहिँ हाम्रो उता घर पनि त खाली जस्तै छ नि, केही समय उता गएर बसौँ भन्दै थिइन्। तर बसन्तकी आमाले तेरो घरमा पनि सुख र शान्ति कहाँ छ र, तेरो बाबाआमा मरिसकेपछि त्यो घर पनि घर जस्तो छैन। घर बास बस्नका लागि मात्रै होइन, घरका हरेक चोटा चोटा कोठा कोठामा जहाँ खुसी फुल्न सक्दैन नि त्यहाँ केही फाइदा छैन। परिवार बसेर परिवार जहाँ बस्छन्, जहाँ खुसी हुन्छ अनि एकअर्कामा आत्मीयता हुन्छ, त्यहाँ नै घर घर जस्तो बन्ने हो भनेर अब जसरी भए पनि हामी यो घर छोडेर जानुपर्छ भन्न थाल्छिन्। अनि बसन्तका बाले लौ अब तिमीहरू त्यसै भन्छौ भने यो बुढो शरीर हो, तिमीहरूले जता जाउँ भन्छौ म त्यतै जाउँला भन्न थाल्छन्। अनि अझ म यसलाई भन्नु, म यससँग कुरा गर्नु, त्यसलाई थाहा हुन्छ यस्तो कुरा भन्दै बसन्तकी आमाले त ल अब पक्का पक्की जस्तै गरिसकिन् कि उनले त बसाइ सरेर जाने कुरा। अब यता सिर्जनाको बुवा र मामा भएर खाना खान लागेका थिए, दुईजनाले त गुवाम गुवाम खाइरहेका थिए। सिर्जनाले भात खेलाएर बसिन्। अनि बुवाले के गरेको नानी तैँले, भात सेलाइसक्यो, गुवाम गुवाम खा न भनेर भन्दै गर्दाखेरि मुखमा मात्रै कोचेर के गर्नु, निलिएकै छैन भनेर उनले भन्दै गर्दाखेरि त्यस्तो भनेर हुँदैन, अब तैँले आफ्नो बच्चाको लागि भए पनि खानुपर्छ, यसरी खाइनस् भने त तँ त कमजोर हुन्छस्, अनि फेरि यसरी अनावश्यक तनावहरू लिएर आफूले आफूलाई झमेलामा नपार त, अब तँ यो सबै तनावबाट मुक्त हुनुपर्छ, जति सक्दो तैँले अब बसन्तलाई बिर्सिने कोसिस गर्नुपर्छ भन्न थाल्छन्। अनि सिर्जनाले मैले पनि चाहेको त त्यही नै हो बुवा, जसरी हुन्छ मैले बसन्तलाई बिर्सिन्छु भन्छु, तर बिर्सिनै सक्दिनँ। अब मलाई यस्तो लाग्छ कि अब म यहाँ बसेँ भने मलाई झन् बसन्तको याद र मायाले सताइरहन्छ, त्यही भएर म त कतै टाढा जान मन छ पो भन्न थाल्छिन्। बसन्तलाई पनि सजिलो त कहाँ छ र बुवा, उसले पनि मलाई समय दियोस् कि केशरीलाई समय दियोस्, अनि फेरि बिचमा बसेर दुईटा सन्तानलाई समान व्यवहार गर्न पनि एकदमै गाह्रो हुन्छ, त्यही भएर म बसन्तलाई धेरै अप्ठ्यारोमा पार्न चाहदिनँ, यहाँबाट टाढा जाउँ, हामी टाढा गएको कसैले पनि थाहा नपाओस् भन्दै थिइन्। अनि बुवाले मलाई थाहा छ जब मान्छेको मन मर्छ अनि उसलाई जताततै सुनसान लाग्छ, उसलाई विरक्त लाग्छ, अनि आफू बसेको ठाउँ चटक्कै छोडेर जाउँ जस्तै लाग्छ। मलाई पनि तिमीहरूकी आमाले छोडेर जाँदाखेरि तिमीहरूलाई त्यहाँ त्यो गाउँमा लिएर बस्नै मन लागेन, तिमीहरूकी आमाको यादले सताएर, त्यही भएर मैले पनि तिमीहरूलाई टपक्क टिपेर त्यहाँको केही पनि नचलाइकन यहाँ बसाइ सरेर आएको। अझ आउने बेलामा मैले आफ्ना आफन्त इष्टमित्र छरछिमेकहरूलाई भने भने उनीहरू भेट्न आउलान्, मलाई त्यो पुरानो दिनहरू याद दिलाइदेलान् भनेर मैले कसैसँग पनि आइनो साइनै गरिनँ भनेर अब यस्तै यस्तै कुरा गर्दै थिएँ। अनि उनीहरू बाउछोरीको कुरा सुनेर त मामाले के भन्न खोज्नु भएको, अब तपाईँले गाउँ समाजमा मुख देखाउन लाज भयो, त्यही भएर चटक्कै सबै छोडेर जाने भन्ने जस्तो कुरा गर्नुभएको भनेर यस्तै यस्तै कुरा गरेका थिए। सिर्जना त रिसाएर मैले के गल्ती गरेको छु र मैले लाज मान्नुपर्ने, हँ? म त तपाईँहरू जस्तो मान्छेसँगबाट टाढा जान मात्रै खोजेको, यो मान्छेको मनको पीडा बुझेर मलम लाउनु त कता हो कता हो, झन् के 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 भनेर रिस उठाउने भनेर उनी अलि झर्किँदाखेरि मामाले कस्तो कुरा गर्नुभएको भान्जी, म त तपाईँको मामा भएर सम्झाएको मात्रै हो, तपाईँले यदि मेरो कुरा चित्त बुझेन भने ठिकै छ, भन्नुहोस् तपाईँ के गर्दा खुसी हुनुहुन्छ, म त्यही गर्न तयार छु भन्न थाल्छिन्। अनि त्यसपछि सिर्जनाले म अब मेरो पहिलाको गाउँमा गएर बस्छु भन्छन्। अनि बुवाले गएर बस्न त हुन्थ्यो तर त्यहाँको घरहरू भत्किएको छ होला, अब हामी जाँदा जाँदै बस्ने ठाउँ कतै पनि हुँदैन भनेर कहाँ गएर बस्ने भन्दै थिए। अनि मामाले चाहिँ म कहाँ गएर बस्ने नि भन्न थाल्छन्। अनि सधैँलाई भनेर सिर्जनाले सोध्दै गर्दा भान्जा भान्जीलाई पाल्न पाउनु त एकदमै भाग्यको कुरो हो, अब त झन् साना भान्जा भान्जी पनि आउन थालेका छन्, तपाईँ सधैँ मेरो घरमा बस्नुभयो भने त झन् मलाई खुसी हुन्थ्यो नि भन्दै थिए। अनि सिर्जनाको बुवाले चाहिँ हुन्छ नि त, तँ 2-4 दिन मामा घर बस्दै गर, म उता गाउँतिर घर खोज्छु, अनि त्यसपछि व्यवस्था भएपछि बाउछोरी गएर बसौला भन्न थाल्छिन्। अनि अब बुवाले त्यसरी हुन्छ बसाइ सराउला भनेर अनि मामाले पनि साथ दिँदाखेरि चाहिँ सिर्जना एकदमै खुसी हुन्छन्। अब उता बसन्तको परिवार त बसाइ सर्ने कुरा भएको थियो, अब यता सिर्जनाको परिवार पनि बसाइ सर्न थाले। सिर्जना त यो घर गाउँ है छोडेर जान पाएदेखि बल्ल मेरो मन शान्त हुन्थ्यो होला भनेकी छन् र बुवाले पनि कुरा मान्दाखेरि उनी त खुसी भएकी छन्। तर यता हेर्नुहोस् त केशरीलाई चाहिँ एकदमै दुःख लागेको छ, त्यही भएर भाइलाई त्यहाँ बाटोमा भेट्न बोलाएर अब हामी बसाइ सर्दैछौँ भन्न थाल्छिन्। अनि विवेक त तपाईँ नै हुनुहुन्थ्यो मेरो अभिभावक, तपाईँ नै हुनुहुन्थ्यो आधार, अब तपाईँ नै यो गाउँबाट बसाइ सरेर जाने भइसकेपछि म पनि यहाँ बस्दिनँ, विदेश जान्छु भन्दै थिए। तर केशरीले किन जाने विदेश, तैँले भैँसी पाल्न रहर गरेको थिइस्, भिनाजुले एउटा भैँसी दिन्छु भन्नुभएको छ, बिस्तारै त्यसैलाई पालेर कमाएर तैँले तिरे हुन्छ पर्दैन जान, तँ पनि गइस् भने सुषमाको झन् के हाल हुनुहुन्छ, तैँले सुषमाको ख्याल गर्नुपर्छ भनेर अब उनलाई सम्झाउँदै गर्दाखेरि ह्या दिदी त्यसको कुरा नगर्नु, त्यो त त्यो रोशनको मायामा अन्धी भएकी छ, अन्धी नि के भन्नु, त्यसको धनको लोभले गर्दाखेरि पागलै भएकी छ नि भनेर यस्तै कुरा गर्न थाल्छन्। अनि त्यसपछि जेसुकै हुन्छ त्यसको मतलब नगर्नु, त्यसले तपाईँलाई त्यस्तो व्यवहार गर्दा पनि अझै तपाईँ त्यसैको चिन्ता गर्नुहुन्छ भन्न थाल्छन्। अनि त्यसपछि जस्तै भए पनि सुषमा मेरो बहिनी हो, सुषमालाई मैले जन्मै हुर्काइ गरेको भन्ने त केशरीको मनमा छ नि त, आमा पछिको दिदी हुन्, केशरीले नै बाउ आमा दुइटैको भूमिका निभाएर नै सुषमालाई आज यत्तिको बनाएकी थिइन्। तर सुषमाले नै दिदीका मनका कुराहरू नबुझेर यस्तो व्यवहार गरिरहेकी छन्। अनि त्यसपछि अब उसले जस्तो व्यवहार गरे पनि हामीले उसलाई सम्झाइ बुझाइ गर्नुपर्छ, बच्चै छ, उसको बुद्धि छैन भनेर खुब सम्झाउँछिन् भाइलाई। अनि त्यसपछि त अब जसरी भए पनि तैँले उसको ख्याल गर्नुपर्छ, यदि उसको जिन्दगी लथालिङ्ग भयो भने के गर्ने, जस्तै भए पनि रोशनसँग बिहे गरिसकेकी छ, अब यो गाउँमा बसेर अब उसले हाम्रो बेइज्जत हुने काम नगरे हुन्थ्यो, अब यो कुराको ख्याल तैँले राख्नुपर्छ भनेर विवेकलाई सम्झाइ बुझाइ गरेर सुषमा यदि आफ्नो वैवाहिक जीवनमा असफल भई भने सम्झी म पनि असफल हुन्छु, के तैँले मलाई असफल बनाउन चाहन्छस् भनेर उनले विवेकलाई सम्झाउँदै गर्दाखेरि विवेकले चाहिँ अब दिदीको खुसीको लागि भए पनि सुषमाको रेखदेख त गर्नै पर्यो के अरे है। उनले त अब आफ्नो अभिभावक आफ्नो आमा बुवा भन्दा पनि केशरीलाई मान्ने गर्छन्, तर एउटा भाइ र दिदी छुट्टिन लाग्दाखेरिको पीडा चाहिँ दुइटैको आँखामा बराबरी देखिएको थियो। सिर्जनाले चाहिँ आफूले आफूलाई बलियो बनाउँथे, अब म एक्लै कुरा गर्न छोड्छु, अब म तिमीसँग कुरा गर्छु है, तिमीले मेरो कुराको जवाफ दिन नसके पनि तिमीले मेरो कुरा सुन भन्दै हामी यहाँबाट बसाइ सरेर जान लागेको कुरा तिम्रो बाबालाई भन्ने होला कि नभन्ने होला, भनौ भने फेरि किन जान लागिस् तैँले मेरो बच्चालाई मबाट टाढा राखिस् भन्ने पो हो कि, नभनिकन जाउँ भने तैँले मलाई किनै थाहा नदिकी भनेर न्यु खोज्ने पो हो कि, के गर्ने होला। तर अब हामी यहीँ भएको भए त तिम्रो बाबा तिमीलाई भेट्न आइरहनुहुन्थ्यो, तर हामी टाढा गइसकेपछि यदि तिम्रो बाबा भेट्न आउनु भएन भने मेरो बाबा किन आउनु भएन भनेर कहिले पनि दुःख मनाइ नगर है। उता तिम्रो सानो मम्मीको पेटमा पनि भाइ बहिनी आएका छन् अरे, अब ती भाइ बहिनीले त बाबाको माया नै माया पाउँछन् होला, तर तिमीले कहिले पनि मैले बाबाको माया पाइनँ भनेर गुनासो नगर है, तिमीले मेरो सबै परिस्थिति बुझ है मेरो ज्ञानी बच्चा भन्दै बच्चासँग कुरा गर्छिन्। अनि त्यसपछि एकचोटि मैले बसन्तलाई थाहा त दिनै पर्छ, म यसरी बसाइ सरेर जान लागेको कुरा थाहा पाउनु उनको कर्तव्य हो। पछि उनी अब आफ्नो बच्चा र मलाई खोज्दै आएछन् भने ठिकै छ, तर आएनन् भने मलाई औँला उठाउने बाटो त हुँदैन नि भनेर उनले चाहिँ अब बसन्तलाई भन्नै पर्छ भन्ने सोच्न थाल्छिन्। उता बसन्तको बुवा र मामा चाहिँ घर हेर्न भनेर अन्तै गएका रहेछन्। अनि त्यहाँ घर हेरे, कस्तो लाग्यो त भिनाजु भनेर मामाले सोध्दै गर्दा मलाई त ठिकै लागेको रे, अब जिन्दगी काट्ने यिनीहरूले हो, यिनीहरूलाई कस्तो लाग्यो भनेर बसन्तलाई सोधेका थिए। बसन्तले मलाई पनि ठिकै लाग्यो, राम्रै लाग्यो भन्न थाल्छन्। घर देखाउने मान्छेले पनि अब यता यो घर भयो, यता भान्सा यो ढलान गरेको, उता गोठ छ, पशु पाल्नु मन लाग्यो यता त्यता भनेर सबै देखाउन थाल्छन्। अनि यो मेरो आफन्तको हो, यो घर एकदमै राम्रो छ, तर के गर्नु, सबै छोराछोरीहरू पढ्ने लेख्ने गरेर कोही विदेश गए, कोही सहरतिर गए, बाआमा मात्रै एक्लै भए भनेर बाआमालाई पनि सहरतिर लिएर गएका हुन्, उहाँहरूको खेतीपाती यता त्यता सबै मैले नै रेखदेख गर्ने गरेको छु। यदि तपाईँहरूलाई यो घर मनपर्छ भने मिलाएर बेच्न पनि तयार छन्, किन्दा पनि हुन्छ भनेर कुरा गर्न थाल्छन्। अनि त्यसपछि उनीहरूले यस्तै कुरा गर्दै गर्दाखेरि अनि यता सिर्जनाले बसन्तको मोबाइलमा फोन गरेकी रहेछिन्। सिर्जनाको फोन आउँछ अनि बसन्तले तपाईँहरू कुरा गर्दै गर्नु, मेरो फोन आयो एकछिन है भनेर अलि उता गएर के छ कसो छ भन्न थाल्छन्। कस्तो छ तिमीलाई अनि हाम्रो बच्चालाई कस्तो छ भनेर सोध्दै गर्दाखेरि अब मलाई ठिकै छ, अब बच्चा त पेटभित्र छ के अरे, खै कस्तो छ ठिकै त होला नि भन्न थाल्छिन्। अनि त्यसपछि तिमीले बच्चाको ख्याल एकदमै राख्नुपर्छ, आफ्नो ख्याल राख्नुपर्छ भनेर बसन्तले सम्झाइ बुझाइ गरेका थिए। अनि त्यसपछि बच्चाको ख्याल त मैले राखौँला, तर मेरो ख्याल राखिदिने त तपाईँ मसँग हुनुहुन्न, म तपाईँबाट एकदमै टाढा छु। यदि तपाईँ मेरो साथमा हुनुहुन्थ्यो भने मैले आमा बन्दै गरेका हरेक पलहरू तपाईँसँग सार्थेँ होला, आफ्नो दुःख सुख तपाईँसँग बाँड्थेँ होला भनेर यस्तै एकदमै कि मन खिन्न हुने कुरा गर्दै थिइन्। अनि बसन्तले कस्तो कुरा गरेको, मैले चाहेर तिमीसँग टाढिन खोजेको हो र हामीलाई समय र परिस्थितिले अलग बनाएको यो कुरा त तिमीले पनि त बुझेकी छौ नि भनेर सिर्जनालाई सम्झाउन थाल्छन्। अनि त्यसरी सम्झाउँदै गर्दाखेरि अझ म यहाँ कस्तो अप्ठ्यारोमा परेको छु, कस्तो समस्यामा परेको छु भन्ने कुरा तिमीलाई के थाहा भनेर भन्दै गर्दाखेरि मान्छेहरूलाई सबैलाई आफ्नै समस्या ठुलो लाग्ने त हो नि, अर्काको समस्या कसलाई ठुलो लाग्छ र? मैले तपाईँसँग त्यस्ता त्यस्तै कुरा गर्नलाई होइन, एउटा केही कुरा भनौँ भनेर मैले तपाईँलाई फोन गरेको हो भन्दै थिइन्। अनि त्यसपछि बसन्तले त्यता कुरा गर्दै गर्दाखेरि बुवाले चाहिँ यता यता आइज त भनेर बोलाउन थाल्छन्। अनि ठ्याक्कै त्यही बेलामा फोन के अरे कानबाट तल राखेका थिए, सिर्जनाले भनेको कुरा सुन्दैनन्। अनि त्यसपछि त खासमा कुरा के भने भनेर सिर्जनाले भन्नै लाग्दा बसन्तले यताबाट हतार हतार ल म यहाँ घरबाट बाहिर आएको छु, म तिमीलाई पछि फोन गर्छु है भनेर फोन काटिदिइहाल्छन्। अनि यसरी फोन काटेपछि त सिर्जना रिसाउन थाल्छिन्। जब मसँग एकछिन फोनमा बोल्ने समय पनि छैन, मैले अरू के मागेको छु र, न धन सम्पत्ति मागेको छु, न मैले 24 घन्टा मसँग बोलिरहनुपर्छ, मलाई माया गरिरहनुपर्छ भनेको छु र यसो बोल्न मन लागेर र काम परेर फोन गर्दाखेरि बोल्ने समय पनि छैन। हुन त मैले उसलाई जताबाट पनि सजिलै बनाइदिएको छु, अनि उसलाई मेरो र मेरो बच्चाको के महत्त्व हुन्थ्यो र? ठिकै भयो उसले यो कुरा सुन्न नचाहेको पनि सायद भगवान्ले नै नचाहेर होला मैले यो कुरा उसलाई सुनाउन नपाएको भन्न पो थाल्छिन् त। अनि त्यसरी घर हेरेर गइसकेपछि अब उनीहरूले चाहिँ जाने बेलामा त्यो मान्छेलाई केही समयपछि हामी खबर गरौँला भन्दै गएका थिए। गफ गर्दै जाँदाखेरि मामाले कस्तो लाग्यो त भिनाजु तपाईँलाई भनेर सोध्छन्। अनि त्यसपछि मलाई त ठिकै लाग्यो, अब यिनीहरूलाई कस्तो लाग्यो कुन्नी भन्दै गर्दा बसन्तले ठिकै छ भन्न थाल्छन्। अनि त्यसपछि बरु यहाँको समाज कस्तो छ भन्दै थिए। मामाले चाहिँ समाजको त केही चिन्ता गर्नु पर्दैन, यहाँको समाज एकदमै राम्रो छ, मैले एकदमै राम्रो तरिकाले चिनेको छु, यहाँ बस्न खाना यता त्यता एकदमै राम्रो छ भनेर अब यहाँ आइसकेको बेलामा मेरो घरतिर जाउँ न त, खाना खाएर जाँदा हुन्छ भनेर भन्न थाल्छन्। अनि भयो पर्दैन भन्दै थिए बसन्तको बाले। अनि के अरे बसन्तले चाहिँ यहाँ आएको बेलामा एकचोटि सिर्जनालाई भेटेर जाउँ न भन्न थाल्छन्। अनि त्यस हो मलाई यही कुराको डर थियो, अब झन् यतै बसाइ सरेर आउने भइसकेपछि त घरि यता घरि उता गरेर झन् तैँले आफ्नो जिन्दगी आफै बर्बाद पार्छस् कि जस्तो लाग्न मलाई थालिसक्यो भनेर यस्तै कुरा गर्दाखेरि मामाले चाहिँ कस्तो कुरा गर्नुभएको भिनाजु, अब बसन्तले सिर्जनालाई भेट्न जसरी भए पनि उहाँदेखि यहाँ आउनै पर्थ्यो, झन् यहाँ नजिक भएर एकदमै ठिक भयो नि, झन् बसन्तको मायामै त्यो बच्चा हुर्किन्छ। अब यदि बसन्तले त्यो बच्चालाई अलि माया गरे भने केशरीले रिस गर्न चाहिँ पाउँदिनन् है, दुवैलाई समान व्यवहार गर्नुपर्छ भान्जाले भनेर यस्तै कुरा गर्दाखेरि मैले त्यस्तो भन्न खोजेको होइन, तर पनि यसले एकचोटि सम्बन्ध बिगारिसकेको छ, फेरि पनि यसको जिन्दगी बर्बाद हुन्छ कि भनेर मात्रै मैले सम्झाइ बुझाइ गर्न खोजेको हो नि त भन्दै ल अब तँलाई जान मन लाग्छ भने मामासँग जा, म त जाँदिनँ भन्दै थिएँ। अनि त्यसपछि बसन्तले भइगयो भयो छोडिदिनुहोस्, म सिर्जनासँग पछि कुरा गरौँला भन्न थाल्छन्। अनि उनीहरू चाहिँ ल त नि भनेर त्यहाँबाट छुट्टिन्छन्, मामा घरतिर लाग्छन्। बसन्त र बसन्तका बा अब मासतिर आफ्नै घर जाने बाटोतिर लागिरहेका थिए। अनि उता त अब सिर्जनाको मामा र सिर्जना झोलाछोला लिएर बाहिर निस्किसकेका रहेछन्। बुवाले ढोकामा ताला लाउँदै थिए। ठ्याक्कै बसन्तका मामा पुगेर दाइ टाढैको साइद गर्न लाग्नु भयो कि क्या हो, मलाई त केही खबरै गर्नु भएन भन्न थाल्छन्। अनि त्यसपछि अब तँसँग के कुरा लुकाउनु महेश, हामी अब यो घर गाउँै छोडेर टाढा जान खोजेका छौँ, छोरो बितेदेखि मलाई पनि यहाँ बस्न मन लागेको थिएन, झन् त्यही माथि सिर्जनाले पनि यहाँ बस्न मन गरिन, त्यही भएर अब हामी जान लागेको भन्दै गर्दाखेरि कस्तो कुरा सुनाउनु भयो दाइ तपाईँले, तपाईँ यहाँबाट जाने भनेपछि मेरो त मुटु नै चुँडिन लागे जस्तो भयो, मेरो दाइ भने पनि छिमेकी भने पनि सुख दुःखको साथी भने पनि तपाईँ नै हुनुहुन्थ्यो भनेर यस्तै कुरा गर्दाखेरि तँबाट अलग हुन त मलाई पनि कहाँ मन लागेको हो र, तर के गर्नु अब समय र परिस्थितिले नै त्यस्तै पारे भन्दै गर्दा कहाँ जान लागेको मलाई भन्नुहुन्न भनेर महेश मामाले सोधेका थिए। अनि सिर्जनाले हामी हाम्रै पुर्ख्यौली गाउँतिर जान लागेको, तर कृपा गरेर यो कुरा बसन्तलाई नभनिदिनु है अङ्कल भन्न थाल्छन्। अनि त्यसपछि मैले त नभनाउला, तर भान्जाले जसो तसो गरेर भए पनि खोज्दै तिमी भाटामा र आफ्नो बच्चा भाटामा आइपुग्छन् है हेर सिर्जना। उता बसन्तको परिवार पनि बसाइ सर्ने कुरा भएको रहेछ। अनि उता कुरा हुने बित्तिकै बसन्तले मलाई फोन गरेर तपाईँकै घर नजिकै एउटा घर खोजिदिनुहोस् है मामा, त्यहाँ भयो भने मैले सिर्जनालाई पनि भेट्न पाउँछु, बच्चालाई पनि भेट्न पाउँछु, त्यतैको मेसो मिलाइदिनु भनेर उनले मलाई खुसुक्क फोन गरेका थिए र हामी अहिले भर्खर एक घर हेरेर आएको, उनीहरू पनि यतै बसाइ सराइ गर्ने भनेका छन् भनिदिन्छन्। अनि त्यसपछि सिर्जनाले कहाँ भन्दै गर्दै यहीँ डाँडा गाउँमा भन्छन्। अनि त्यसपछि त बुवाले अब के गर्छस् त छोरी भनेर सोध्दै गर्दाखेरि सिर्जनाको मामा त रिसाएर अझै पनि कस्तो के गर्छस् र हो र, हामी हिँड्न भनेर मन दह्रो बनाएर साइड गरेर निस्किसक्यौँ भिनाजु, अब फेरि यसरी दोधारे कुरा गरेर हुन्छ र भनेर यस्तै कुरा गर्दाखेरि तपाईँले कुरै नबुझिकन नबोल्नुहोस्, कस्तो समय र कस्तो परिस्थितिमा उनीहरू छुट्टिएका थिए भन्ने कुरा तपाईँलाई थाहा छैन भनेर बसन्तका मामाले भन्दै गर्दा सधैँ समय र सधैँ परिस्थिति उसैको हुनुपर्ने अनि सधैँ मेरो भान्जीले चित्त दुखाइरहनु पर्ने हो र भनेर दुईटा मामाको झगडै होला जस्तो हुन थाल्छ। अनि सिर्जनाले भयो मेरो कारणले गर्दाखेरि तपाईँहरूले झगडा गर्नु पर्दैन, मैले बारम्बार बसन्तलाई विश्वास गरेर बारम्बार धोका खाइसकेको छु, अब फेरि मैले धोका खान चाहदिनँ। यदि उहाँलाई आफ्नो बच्चाको माया रहेछ भने म जहाँ गए पनि सोध्दै र खोज्दै भए पनि आउनुहुन्छ, यदि माया नै रहेनछ भने मेरो भन्नु केही पनि छैन भनेर त अब जाउँ भनेर उनीहरू त त्यहाँबाट जान्छन्। उनीहरू जाने बित्तिकै मामाले त हतार हतार बसन्तलाई फोन गरेर भान्जा बर्बादै भयो, सिर्जना र सिर्जनाको परिवार पनि आफ्नो पुर्ख्यौली गाउँतिर बसाइ सर्ने भनेर भर्खरै निस्किएर गए भन्दै गर्दा म त्यही गाउँमा आउन लागेको कुरा तपाईँले भन्नु भएन मामा भनेका थिए, भनेको थिएँ मैले, तर सिर्जनाको मामाले सिर्जनालाई एकोहोरो बनाए जस्तो छ, हाम्रो कुरा त सुनेकी नै छैन, मामाकै कुरामा लागेर उनीहरू सबै यहाँको छोडछाड पारेर जान थालिसकेका छन्, भर्खरै निस्किएका छन्, अब तपाईँ आएर जसरी भए पनि रोक्नुपर्छ भन्न थाल्छन्। अनि म कसरी आएर रोकौँ मामा, मेरो के अधिकार छ र भन्दै थिए। बसन्तले त्यस्तो अधिकारको कुरा गरेर हुँदैन, अब तपाईँले मायाले हुन्छ कि थर्काएर हुन्छ कि तैँले मेरो बच्चालाई टाढा लान थालिस् मैले मुद्दा हालिदिन्छु भनेर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि तपाईँले सिर्जनालाई रोक्नै पर्छ भान्जा, ल तुरुन्त आइहाल्नुहोस् भनेर मामाले फोन राखिदिन्छन्। फोन राखेपछि बाले के भयो भनेर भन्दै गर्दा सिर्जनाहरू गाउँ छोडेर जान लागेको कुरा बसन्तले भनेका थिए, तर बुवाले भयो छोड्दै जाने मान्छेलाई रोक्ने होइन भन्न थाल्छन्। अनि ल हिँड घर भनेर बुवा अघि अघि लागेका थिए। दुई चार पाइलो त बसन्तले बाकै पछि पछि चालेका थिए, तर बसन्तको मनमा चाहिँ एकदमै आगो बल्छ र उनी त बुवातिर पनि नफर्किकन, बुवाको अनुमति पनि नलिकन त्यहाँबाट फिलहाल दौडिएर उतै सिर्जनाहरू भएतिर नै जान्छन्। अनि अझ बुवाले बसन्त बसन्त भनेर बोलाउँदै थिए। अरे भगवान, यो केटाले फेरि आफ्नो जिन्दगी बर्बाद पार्ने भयो भनेर चिन्ता गर्दै थिए, तर बसन्त फर्किएनन्। उता सिर्जना चाहिँ रुँदै रुँदै एकापट्टि बाबा एकापट्टि मामाको साथ लाएर उनी आफू बसिरहेको घर गाउँै छोडेर जान लागेकी छन्। अब यता बसन्त त्यसरी हानिएर गएका छन्, उता सिर्जना पनि रिसै रिसले रुँदै रुँदै भए पनि त्यो गाउँ छोडेर जान लागेकी छन्। के अब बसन्त सही समयमा त्यहाँ पुगेर सिर्जनालाई रोक्न पाउलान् त? जुनसुकै हालतमा भए पनि बसन्तले सिर्जनालाई रोक्नै पर्छ। सिर्जनाले त्यो बच्चालाई बसन्तबाट टाढा गर्न पाउँदिनन्। के थाहा बसन्तको वंश अगाडि बढाउने सन्तान नै यही पो हुने हो कि होइन त? त्यही भएर पनि सिर्जनाले यसरी बसन्तलाई छोडेर जाने होइन, बरु कसरी हुन्छ दुईजना मिल्नुपर्छ भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।